आज हामी घोराही उपमहानगरपालिका वार्ड नम्बर 3 बाराखुटी भन्ने स्थानमा आएका छौँ। हेर्नुहोस् त, यी वृद्ध आमा उमेरले नेटो काटिसक्यो। उमेरले नेटो काटिसके पनि आमाको काखमा ठुलो जिम्मेवारी छ। आमाको काखमा यी दुई नानी बाबु हुर्काउने ठुलो जिम्मेवारी छ। बुहारीले साना नानी बाबुलाई छाडेर अर्कैसँग बिहे गरेर गइन्। यही पीडामा उनका छोरा भारततर्फ लागे। दुखीलाई दुःखले कहिले नछोड्ने रहेछ। घरमा यही समयमा आगो लागि भयो। वृद्ध भत्ताबाट जम्मा गरेको पैसाले घर त बनाउनु भयो, तर झ्याल ढोका अझै पनि राख्न सक्नु भएको छैन। आज हामी यही वृद्ध आमाको घरसम्म पुगेका छौँ। केही सहयोग सामग्री, केही लत्ता कपडा लिएर उहाँको घरसम्म पुगेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। र थोपा थोपाले समुद्र हुन्छ। तपाईँ पनि आमालाई केही सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ।
के आँखा अपरेसन गर्नुभयो र?
आँखा अपरेसन गरेको
हो। हो र? के भएको थियो?
मधुरो देख्थेँ बाबु।
ए, अहिले प्रष्ट देख्नु भएको छ अहिले?
साह्रै त्यस्तो त देखिया छैन। अब अझै 3 महिनासम्म चस्मा लाउने भनेको छ।
ए, अनि अरू त ठिक छ?
अरू त ठिकै छ, यही केटीको लागि छ कि मलाई टाढो।
ल आऊ त बाबु, यहाँ आऊ। दर्शकवृन्द, अहिले चाहिँ हामी दाङ जिल्ला घोराही उपमहानगरपालिका वार्ड नम्बर 3 को गैराखुट्टी भन्ने यो दुर्गम बस्तीमा आएका छौँ, जुन चाहिँ बबै खोलाको किनारमा पर्छ। यही बस्तीमा रहेको यी वृद्ध आमाको घर यहाँनिर थियो। पहिला चाहिँ आगलागी भएर सबै खरानी भयो। त्यसपछि यो घर बनाउनु भयो। यो घर स्थानीयले गरेको सहयोग र ऋणमा छ, त्यही पनि यो घर त बनाउनु भयो। तर यी घरको झ्याल ढोकाहरू हेर्नुहोस् त, यो चिसो सिजनमा हावा पस्छ होला आमा है?
पस्छ।
ए, ओढ्ने ओछ्याउनेहरू छ कि छैन अलिकति न्यानो कपडाहरू?
न्यानो कपडा छैन बाबु, त्यति साह्रै त।
छैन?
छैन।
ए, ढोकै छैन त आमा यहाँ त?
ढोका पनि छैन, झ्याल पनि छैन, केही छैन। बल्ल बल्ल मुस्किलसित गराएको, अझै त्यो ऋण तिरिसकिया छैन।
यो घर बनाएको ऋण छ अझै?
छ, आउँछन् झिङ्नीको बगलले हल्लाउँछन्, त्यहाँबाट जान्छन्। अब के गर्ने, मैले सक्दैन यताउता कमाउने। अनि के बड्डो भएपछि बड्डोले गरिदिन्थ्यो।
हजुर चाहिँ एकल भएको अथवा तपाईँको जीवन